कसरी गर्ने ठुला ठुला सङ्ख्याको भाज्यता परीक्षण? भागै नगरी सम्भव छ, सोचौँ सबजना एक क्षण। सोच्ने समय सक्यो, अब भाज्यता परीक्षण गर्नतिर बढौँ। यसका निम्ति हामी केही नियम र तरिका राम्ररी पढौँ। दुईले निशेष भाग जानलाई एउटा नियम बुझ्नुपर्छ। सङ्ख्याको एकाइमा शून्य अथवा जोर अङ्क हुनुपर्छ। तिनको परीक्षण गरे त सङ्ख्याको सबै अङ्क जोडौँ है। अपवर्त्य आए तिनको भने निशेष भाग जाने कुरा बुझौँ है। पाँचको भाज्यता परीक्षण गर्न आहा कति सजिलो। निशेष भाग जान एकाइमा हुनु पर्यो 5 वा 0। 7, 11 र 13को नियम बुझ्न अलि गाह्रो हुन्छ हजुर। यो जाँच्न योग, अन्तर र गुणन क्रियाको काम हुन्छ भरपुर। सङ्ख्याबाट एकाइ अङ्क हटाई नयाँ सङ्ख्या बनाउनु पर्छ। रीतपूर्वक एकाइ अङ्क गुणनफललाई सोबाट घटाउनु पर्छ। सङ्ख्याको एकाइ अङ्कको दोब्बरलाई नयाँ सङ्ख्याबाट घटाएमा 7ले निशेष भाग जान्छ यदि अन्तर 7को अपवर्त्य आएमा। धन्यवाद।